आदरणीय महानुभावहरू, आज हामी यहाँहरूलाई त्र्यम्बकेश्वर भगवानको दर्शन गराउन गइरहेका छौँ। सिन्धुली जिल्लाको सदरमुकाम वडा नम्बर 2 स्थित चियाबारी 1 किलोमिटर उत्तरपट्टि ब्रह्मगिरी पर्वतको फेदमा महर्षि गौतम र माता अहिल्याको पौराणिक तपस्थली रहेको छ। त्यसै ठाउँमा ऋषिवर गौतमको तपोबलबाट प्रकट भएकी पवित्र देवनदी गौतमी नदीको उद्गम स्थल रहेको छ। त्यसै गौतमी नदीको उद्गम स्थलमा भगवान त्र्यम्बकेश्वर विराजमान हुनुहुन्छ। द्वादश ज्योतिर्लिङ्ग मध्येको एक पवित्र पावनतम ज्योतिर्लिङ्ग त्र्यम्बकेश्वर भगवानको पावन स्थलमा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु श्री बालसन्त मोहन देवाचार्य महाराजश्रीको समुपस्थितिमा महाराजश्रीका श्री मुखारविन्दबाट यही आगामी फाल्गुन महिनाको 7 गतेबाट 15 गतेसम्म सप्ताहव्यापी श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना हुन गइरहेको छ। सम्पूर्ण सिन्धुली चियाबारी भेगका भक्त महानुभावहरू, गाईघाट कटारी आदि क्षेत्रका महानुभावहरू, हेटौँडा काठमाडौँ आदि क्षेत्रका महानुभावहरूलाई पनि त्यो मध्य भूभागमा आयोजना हुन गइरहेको यो पावन यज्ञमा सहभागी भई कथा श्रवण गरी लाभ आर्जन गर्नुहुन र नेपालभित्र रहेका ज्योतिर्लिङ्गहरूको पावन महिमालाई बोध गर्नुहुन हामी सबै सबैमा हार्दिक जानकारी पनि गर्दछौँ। आज हाम्रो यज्ञको पहिलो प्रथम छलफल मिटिङको आयोजना गरिएको थियो र हामी पनि चतराधामबाट त्यहाँ पुगेर त्यहाँ यज्ञ गर्ने स्थान र त्यहाँका भक्तहरूसँग भलाकुसारी सत्सङ्ग केही क्षण गर्ने, भगवान त्र्यम्बकेश्वरको दर्शन गर्ने पावन अवसर प्राप्त गर्यौँ। भगवान त्र्यम्बकेश्वरले यहाँहरू सबै सबैको जीवन सुन्दर अनि सुखमय बनाइदिनुहोस्। आशा छ आगामी फाल्गुन 7 गतेबाट 15 गतेसम्म यहाँहरू सबै सबै त्र्यम्बकेश्वरको दर्शन गर्न आउनुहुनेछ। सिन्धुली चियाबारी त्र्यम्बकेश्वर भगवानको दर्शन गर्न कोही नछुटौँ। हामी भारतका विभिन्न क्षेत्रमा पुग्छौँ। ज्योतिर्लिङ्गमा दर्शन गर्नका लागि हामी बाहिर अलिक बेसी कुद्ने गर्दछौँ। जगद्गुरु महाराजश्रीले यहाँहरूलाई बार बार भनिरहनु भएको छ, बाहिर कुद्नु तर पहिले आफूभित्र चिन्नु। गङ्गा स्नान गर्न जानु यहाँहरू, तर पहिले कौशिकीमा स्नान गर्नु, पहिले ताम्रपर्णीमा स्नान गर्नु, पहिले त्रियुगामा स्नान गर्नु, पहिले
उपस्थित भएका छौँ र यहाँ हामीभन्दा धेरै ममताजीहरू र विष्णुजीहरूले नै हामीलाई पुष्टि हुनुहुन्छ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
किनभने यो भर्खरै पुष्टि भएको हो, यसको प्रचारलाई अगाडि सार्नुपर्ने छ।
गौतमी ग्वाङखोलो जे भन्नुहुन्छ त्यो पवित्र नदीमा स्नान गर्नु। पहिले हाम्रा भित्र रहेका मुक्तिनाथ, पशुपतिनाथ, बराह क्षेत्र आदिको दर्शन गर्नु अनि बाहिर जाउँला।
हामीले 12वटा ज्योतिर्लिङ्गमध्ये एक ज्योतिर्लिङ्ग हो भनेर एउटा उदाहरण म दिन्छु। वडा नम्बर 3, यही नगरपालिकाको वडा नम्बर 3 चितवनमा अस्ति शनिबार म एउटा विशेष कार्यक्रममा गएको थिएँ।
तर आफ्ना भित्र रहेका देवस्थलहरूलाई ओझेलमा पारेर बाहिर गएर तीर्थयात्रा खोइ कस्तो तीर्थयात्रा हुन्छ, यहाँहरूले बुझ्नुहोला हाम्रो आशयलाई।
त्यहाँ जम्मा भएका मानिसहरूलाई मैले प्रश्न गरेँ,
र जगद्गुरु महाराजश्रीको पावन सान्निध्यमा 7 दिनसम्म त्र्यम्बकेश्वर भगवानका काखमा बसेर त्यो कल्पवास गरिने पावन यज्ञ, त्यो दिव्य महोत्सवमा सबै सबै सहभागी भएर यज्ञलाई सुन्दर रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा हामीले यहाँहरूलाई यो यज्ञको पहिलो मिटिङको गतिविधि देखाउँदै
12वटा ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग हाम्रो सिन्धुली जिल्लामा छ, कहाँ छ तपाईँहरूलाई थाहा छ भनेर सोधेको, कसैलाई पनि त्यहाँ उपस्थित भएका कसैलाई पनि मैले यो ठाउँमा छ, फागुन 7 गतेदेखि त्यहाँ सप्ताह सुरु हुँदैछ, यहाँहरूको उपस्थिति नै प्रार्थनीय छ भनेर उहाँहरूलाई भनेँ। सबभन्दा पहिलो कुरो हामीले यसको प्रचार अलि तीव्र रूपमा गर्नुपर्ने हुन्छ र यो सप्ताहको उद्देश्य जगद्गुरुले सधैँभरि आफैले मात्रै खटेर गरिरहन सक्ने अवस्था पनि नरहन सक्छ।
निमन्त्रणा गर्ने प्रयास गरेका छौँ। हामी फेरि फेरि यहाँहरूलाई अन्य जानकारीहरू दिँदै जानेछौँ। हजुरहरू अहिलेबाट तयार हुँदै गर्नुहोला। फाल्गुन महिनाको 7 गतेदेखि 15 गतेसम्म त्र्यम्बकेश्वर भगवानलाई समय छुट्याएर सबै महानुभावहरू सिन्धुली चियाबारी त्र्यम्बकेश्वर भगवानको काखमा उपस्थित हुनुहोला।
तत्समयमा हामीले चाहिँ केही अर्थ सङ्कलनको बेजो पनि मिलाउनु पर्ने हुन्छ, किनभने अर्थ सङ्कलन भयो भने हामी यो ठाउँलाई अलिक फराकिलो पनि बनाउन सक्छौँ।
चतराधामबाट पनि इटरी आदि भेगबाट चतराधामबाट करिब 4 4.5 घन्टामा त्यहाँ पुग्न सकिने रहेछ।
उहाँले महानगरले यो मन्दिरको स्थापना गर्ने अहिले हामी बारुली
सम्भवतः काठमाडौँ आदि भागबाट पनि त्यति नै समयमा त्यहाँ आइपुगिन्छ।
हामीलाई बाटो देखाइदिनु भयो। उहाँलाई फाइदा त केही पनि छैन, उहाँलाई दुःखै दुःख छ।
काठमाडौँ चतराको मध्य भाग भनौँ दूरीको हिसाबले त त्यो भागमा यज्ञ हुँदैछ।
अब यस्तो 7 दिन 8 दिन 10 दिन यहाँ फेरि आएर चाहिँ त्योभन्दा पहिले पनि बसेर जानुभयो, फेरि पनि बस्नुहुन्छ।
यहाँहरू सबै सबै आउनुहोला। सिन्धुली बजार चियाबारी क्षेत्रबाट नजिकै पर्दछ।
तपाईँ हामीहरू कुनै काममा तपाईँ जाउन आज उहाँ सप्ताह लागेको छ भन्यो भने हामीहरू के भन्छौँ, जाडो छ, घाम लागोस् न, घाम लाग्यो भने जानु, लेकिन खाइ पनि ल्याउन जाउँ।
हायर्समा यहाँहरूले यात्रा गर्नुभएको छ, काठमाडौँ र पूर्वको यात्रा गर्नुभएको छ भने जहाँ चियाबारीमा खाजा चिया नास्ता खान गाडी रोक्ने गर्दछ, त्यही ठाउँ नजिकै हाम्रो यो दिव्य ज्योतिर्लिङ्गको मन्दिर रहेको कुरा यहाँहरूलाई जानकारी गर्दै यो भिडियोबाट यहाँहरू सबैलाई निमन्त्रणा गरेँ।
लेखलाई पनि साथी अल्छीपन हामीमा रहन्छ र जगतगुरुले पनि त्यसरी अल्छी गरिदिएको भए वास्तवमा होला आज यहाँ हुन्थेन यो भनेको तात्पर्य मेरो के हो भनेदेखि चाहिँ तपाईँ हामी मुखले राम राम मात्रै भन्नुपर्छ, बगेलीको।
सबैले निमन्त्रणा स्वीकार गरेर यज्ञमा उपस्थित हुनुहोला। जय श्री राधेश्याम।
यो पवित्र स्थानमा उपस्थित भएका छौँ। जगद्गुरु महाराजश्रीको सत्कृपाले हामीले यो ठाउँ प्राप्त गरेका छौँ। जगद्गुरु महाराजश्रीलाई म धेरै धेरै कोटी नमन गर्न चाहन्छु। यस सभाका अध्यक्षज्यू र पूर्व मेयरज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुहुने भक्त महानुभावहरूलाई म राधेश्याम गर्न चाहन्छु। सबैको नाम म भन्न असमर्थ छु, जान्दिनँ, नौलो मान्छे भएको हुनाले म सबैलाई एकमुष्ट राधेश्याम गर्न चाहेँ। हामी यहाँ अगाडि जसले बोल्नुभयो सबै कुरा मलाई साह्रै खुसी लाग्यो। सबैले एकदम बोल्नुभएका कुराहरू हामीले कार्यान्वयन गरेर जाने हो भने यो छिटै बन्छ जस्तो लाग्यो मलाई। किनभने यसरी स्थानीय व्यक्तित्वहरू लागि परेर गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि हामी परबाट आएर हामी एकछिनका लागि हजुरहरूलाई निवेदन मात्रै गर्ने हो र हामीले केही अनुभव, हाम्रा अनुभव छन् भने हजुरहरूलाई पस्किदिएर हामीले हजुरहरूलाई जिम्मा लाउने कुरा हो। अब हामीले सर्वप्रथम समिति गठन गरौँ। यो यज्ञ आयोजक समिति गठन गरेका छ कि छैन? यज्ञ आयोजक समिति गठन गरौँ, त्यसमा विभिन्न उपसमितिहरू गठन गरौँ। आज सबै संयोजक तोकौँ। सबै संयोजक तोकिसकेपछि उहाँहरूले फेरि अर्को बैठकमा आफ्ना सहयोगी सदस्यहरूलाई समावेश गरेर यी सबै समितिहरूलाई पूर्ण गर्न सक्नुहुन्छ सबैले। त्यसो गरेर जाँदाखेरि कार्यविभाजन गरिसकेपछि आफ्नो कार्यक्षेत्रमा आफ्नो कार्यलाई अगाडि बढाउन संयोजकज्यूले भूमिका खेलेपछि सदस्यहरूले पनि त्यसलाई साथ दिनुहुन्छ र हामी कार्यक्रम अगाडि बढाएर यसलाई सफल पार्न सक्छौँ भन्ने मलाई लाग्दछ। र 5-7वटा उपसमिति गठन गरौँ, मूल समिति गठन गरौँ, त्यसपछि उपसमिति 5-7वटा गठन गरौँ। 5-7वटा उपसमिति गठन गरेपछि हामीले कहाँ के के गर्ने भन्ने कुरो सबैले अवलोकन गरौँ। यहाँ यो गर्ने, यहाँ यो गर्ने, यहाँ यो गर्ने भनेर सबै कुरो सबै क्षेत्रलाई अवलोकन गरेर कार्यनिर्धारण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र धेरै ढिला पनि नगरौँ, हामीलाई फेरि फर्केर चतराधाम पुग्नुपर्छ। करिब करिब 2 बज्न लाग्यो होला, अझै 1-1.5 घन्टा हामीलाई यहाँ समय लाग्छ। म यति भन्दै सबैलाई यही निवेदन गर्दै बिदा हुन चाहन्छु। हामी छिटोभन्दा छिटो समिति गठन गरेर उपसमिति गठन गरेर कार्य अगाडि बढाउन निवेदन गर्दै बिदा हुन्छु। जय श्री राधे।
हजुरको अब यहाँनिर उस पनि बन्दैछ, यहाँ सिँढीहरू बन्ने, अब पछि म बनाउँछु हजुर यो होइन। अनि यो अब पूजा हुन अलिक असम्भव भयो, त्यही भएर यसलाई चाहिँ जसरी भइसक्यो पराल मैले भनेको छु, मैले 50 भारी जति भनेको छु।
पराल ओछ्याएर फर्म हालिदिनु, पराल ओछ्याएर त्यो पी फर्म भएपछि
गाईको गोबर लान हुन्थ्यो कि।
होइन, अब परालको लागि छ हजुर।
पराल ओछ्याएर पी फर्म हालिदिनुपर्छ। 1-2 रोल फर्म ल्याएपछि खासै फरक पर्दैन।
फर्म सर हुन्छ।
लसुन भएको गर, यो गर, यो गर, जहाँ जहाँ तम्बु सेट हुन्छ त्यति सेट गरिदिने, त्यो त गाह्रो भएन।
यी नभए यता बाजा गरा छन्।
यतापट्टि बन्छ होइन अध्यक्ष, यो उतापट्टि।
जय श्री राधेश्याम। जसो गरी हाम्रो यो सिन्धुली जिल्ला अन्तर्गत कमलामाई नगरपालिका वार्ड नम्बर 2 मा यो गौमती निकटमा चाहिँ हाम्रा नेपालका प्रथम जगद्गुरु महाराजजीको चाहिँ जुन परिकल्पना अनुसार चाहिँ यहाँ 12 लिङ्ग मध्ये चाहिँ त्र्यम्बकेश्वर लिङ्ग चाहिँ यो सिन्धुली जिल्लाको गौमती किनारमा छ भनेर उहाँले चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभयो, धर्मशास्त्रको आधारमा जसै गरी उहाँले चाहिँ यो प्रमाणित गर्नुभएको हुँदाखेरि हामी समस्त आज सिन्धुलीवासी वरपर सबैजना मिलेर चाहिँ यहाँ श्रीमद् भागवत महापुराण चाहिँ जगद्गुरुको सदिच्छा अनुसार चाहिँ हामीले यही 2081 साल फागुन महिनाको 7 गतेदेखि शुभारम्भ गरेर 15 गते विसर्जन गर्ने भएको हुँदाखेरि हाम्रा नेपालका प्रथम जगद्गुरु महाराजजीको मुखराबिन्दबाट नै कथा प्रवचन हुने भएको हुँदाखेरि समस्त भागवत मण्डलीहरूलाई, समस्त भागवत मण्डली नेपालका चाहिँ जो हुनुहुन्छ सबैलाई आमन्त्रित गर्दछु र जय श्रीमन्नारायण, जय राधेश्याम। युवराज भण्डारी, अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको चाहिँ म केन्द्रीय सदस्य। जय होस्, जय होस्, जय होस्।
यो हाम्रो यो सिन्धुली चियाबारीको यो गौमती गङ्गाको बिच शिरको तटमा रहनुभएको यो 12 ज्योतिर्लिङ्गमध्ये एक ज्योतिर्लिङ्ग त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग धाममा चाहिँ यही फागुन 7 गतेदेखि सप्ताह कार्यक्रम हुने भएकाले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण भक्तजनलाई उपस्थितिको लागि आग्रह गर्दछु।
यज्ञमा पण्डा लगाउने स्थानको अवलोकन हुँदैछ। पण्डा लगाउने स्थान, यज्ञ कुण्डको निर्माण आदि स्थान, भोजनालय निर्माण, भान्सेहरूको आवास, आउने भक्तहरूलाई विश्राम कक्ष, जगद्गुरु महाराज श्रीको विश्राम कक्ष सबै यहीँ अस्थायी रूपमा निर्माण हुनेछन्।
यो पण्डलभित्र त सुत्न एकदम सुरक्षित हुन्छ नि, तल पराल हुन्छ, फर्म हुन्छ, काइदा हुन्छ होइन।
बजार आएर विश्राम गर्न चाहने भक्त महानुभावहरू पनि धेरै टाढा छैन, करिब 15 मिनटको पैदल यात्रापछि हामी सिन्धुली चियाबारी बजार पुग्छौँ।
दाउरा र ढुङ्गा त यहाँ अब के।
यो गौतमी नदी, यो देखिरहनु भएको सुन्दर नदी, यो गौतमी नदी, यही गौतमी नदीको पावन जल लगेर सिन्धुली बजारभरिका जनताहरूमा जलसेवा पुर्याइएको रहेछ। यो गौतमी नदीको धेरै ठुलो महत्ता छ, महिमा छ।
मेरो नम्बरमा वाट्सएप छ, वाट्सएप गर्नु।
ऋषि गौतमले पावनतम क्षेत्रमा तपश्चर्या गर्नुभएको यो पुण्यस्थल हो। हामी अब मिटिङ सकेर, छलफल सकेर फर्किँदैछौँ। यो फर्किँदै गर्दाको दृश्य हो।
फुटेजहरू पठाइदिए हुन्छ।
आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई आज हामीले सिन्धुलीमा हुन गइरहेको यज्ञको बारेमा जानकारी गरायौँ।
म श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर संरक्षण समितिको अध्यक्ष।
यहाँ अध्यक्षज्यू यहाँहरूलाई निमन्त्रणा गरिरहनु भएको छ।
यहाँ यस मन्दिरको प्राङ्गणमा हाम्रो जगतगुरु महाराज, नेपालका प्रथम जगतगुरु महाराज बाल सन्त मोहन शरण देवाचार्यज्यूको स्वामित्वमा उहाँको मुखारबिन्दुबाट यही 2081 साल फागुन 7 गतेदेखि 15 गतेसम्म महायज्ञ हुँदैछ। यहाँ विभिन्न देश विदेशमा बस्नुहुने भक्तजनहरू यहाँ पाल्नु भई यहाँको मन्दिरको उद्धार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
हामी हाम्रो छलफल सकिएपछि स्थान अवलोकन गरिरहेका छौँ। त्यो पण्डाल लाग्ने स्थान अघि माथिबाट देखाइएको स्थानमा त्यहाँ तल हामी पुग्यौँ। त्यहाँ पुगेर स्थान अवलोकन गऱ्यौँ। सुन्दर स्थान छ, अनेकन सम्भावना बोकेको यो ठाउँ हो। अलिकति तलपट्टि पुलको निर्माण भइरहेको छ। यो नदीलाई तर्नका लागि झुलुङ्गे पुल छ, पक्की पुल निर्माण भइरहेको छ। यो राजमार्गबाट धेरै टाढा होइन, नजिकै छ। हेर्नुहोस् त कति कञ्चन पानी रहेको छ। गौतमी नदीको यो पावन जल स्नान गर्नका लागि पक्कै यहाँहरू सबैलाई जाउँ जाउँ लागिसकेको हुनुपर्छ। गौतमी नदीको यो पावन जल यहाँबाट सङ्कलन गरेर सबै सिन्धुलीवासीलाई यही जल पिलाइँदो रहेछ। यो सुन्दर क्षेत्रमा आज हामी पुगेर सबै छलफल कार्यहरू गरेर यो फर्किँदै गर्दाको फुटेज हो। हामी छलफल सकेर फर्किँदैछौँ। मन्दिरका अध्यक्षज्यूले यहाँहरू सबैलाई निमन्त्रणा गर्दै हुनुहुन्छ, अब सुनौँ है त।